Welcome to my channel. Please like, comment, share and subscribe.
नमस्ते and welcome culinary arts cooking च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा म यहाँहरू समक्ष नेपाली खानाको रेसिपी लिएर आएको छु। यस अन्तर्गत मैले आज नेपाली खानामा पर्ने जस्तै दाल, भात, तरकारी, मासु, साग, सलाद, अचार र पापड बनाउने छु। सुरुदेखि अन्त्यसम्म कटिङ टु प्लेटिङ विस्तृत रूपमा देखाउने छु। कृपया भिडियोलाई नछुटाइ हेर्नुहुन अनुरोध गर्दछु। सबैभन्दा पहिला मैले चामललाई राम्रोसँग पखालेर भिजाएर राख्नेछु। यसलाई मैले प्रेसर कुकरमा अन्तिममा पकाउनेछु। भिजाएर राख्दा खाना चाँडो पाक्ने साथै नरम पनि हुन्छ। त्यसै गरी मैले आज कालो मासको दाल पकाउन लागिरहेको छु। यसलाई पनि दुई तीनचोटि राम्रोसँग पखालेर केही समयको लागि भिज्नको लागि राख्नेछु। त्यसपछि मैले लौका र आलुको तरकारी पकाउँदैछु। यो रेनी तथा समर सिजनमा पाइने तरकारीहरूमध्ये एक हो। दुवैलाई मैले सानो सानो क्युबमा काटेको छु। त्यसपछि हरियो सागसब्जी मध्ये फर्सीको मुन्टा पकाउन लागेको छु। यो पनि रेनी तथा समर सिजनमा नेपालमा धेरै पाइने तथा पाक्ने तरकारीहरूमध्ये एक हो। यसको विकल्पमा नेपाली खानामा रायो, तोरी, बेथे साथै हिले सागहरू पनि पकाइने गरिन्छ। फर्सीको मुन्टा केलाउनको लागि कडा डाँठहरू हटाउने, बाहिरको धर्साहरू साथै छिप्पिएको पातहरू हटाएर सानो साइजमा लगभग 1 देखि 2 इन्च सानो साइजमा केलाइन्छ। यसमा चक्कुको प्रयोग गरिँदैन, साधारणतया हातको नै प्रयोग गरिन्छ। खाना पकाउनको लागि लगभग सबै मिजाहरू मैले गरिसकेको छु। सबैभन्दा पहिला मैले अघि भिजाएर राखेको कालो मासको दाल पकाउँदैछु। यसलाई प्रेसर कुकरमा राखेर लगभग 2 गुणा पानी राखी नुन, बेसार र तेल राखी 3 सिटी लगाउनेछु र पछि घिउमा जिम्मु राखी दाललाई झान्नेछु। धेरै किसिमको दालहरू जस्तै मास, मुसुरो, रहर, चना, मुङ दालहरू नेपाली भान्सामा पाक्ने गर्दछ। यसलाई अवस्था हेरी प्याज, लसुन, जिरा, हिङ साथै जिम्मुले झान्ने गरिन्छ। त्यसपछि मैले अघि केलाएर राखेको फर्सीको मुन्टाको तरकारी बनाउँदैछु। यसको लागि प्यानमा तेल राखी मध्यम आँचमा तेल तातिसकेपछि मेथीको दाना, गार्लिक क्लोभ साथै रातो खुर्सानी राखी खैरो नभइन्जेल चलाउनेछु। तेलको सट्टा घिउ राखेर पनि पकाउन सकिन्छ। खैरो भइसकेपछि फर्सीको मुन्टालाई प्यानमा राखी चलाउनु पर्छ। साथै सुरुमा राख्दा नअट्ने साथै चलाउन असजिलो जस्तो देखिए पनि छोपेर पकाउँदा ओइलिएर घट्छ। सुरुमा धेरै देखिए पनि पाक्दासम्म यसको अनुपात गलेर आधा नै घट्ने गर्छ। नडढोस् साथै नटाँसियोस् भन्नको लागि बारम्बार चलाइराख्नुपर्छ। यसमा पानीको मात्रा सुकिसकेपछि मैले स्वादको लागि नुन मात्र प्रयोग गरेको छु। यसको साथै जिरा, धनियाँ, बेसारको धुलो पनि राखेर पकाउने गरिन्छ। नुन मात्र राखेर पकाउँदा यसको वास्तविक स्वादको मजा लिन सकिन्छ, तर जिरा धनियाँ राखेर पकाउँदा यसको वास्तविक स्वादलाई मसलाले अवश्य नै घटाउँछ। यसपछि मैले लौका र आलुको तरकारी पकाउँदैछु। यसको लागि मध्यम आँचमा कराईमा तेल राखी चप्ड अनियनलाई तेल तातो भएपछि चलाई खैरो नभइन्जेलसम्म चलाउनेछु। प्याज खैरो भइसकेपछि अघि नै क्युबमा काटेको लौका र आलुलाई राखी चलाउनेछु। मैले यहाँ लौका कमलो भएकोले बोक्रासहित पकाएको छु। यदि छिपिएको लौका भए बोक्रा हटाएर पकाउनु पर्दछ। नटाँसियोस् नडढोस् भन्नको लागि राम्रोसँग चलाउनु पर्दछ। त्यसपछि मसलाहरू जिरा, धनियाँ, बेसार, रातो खुर्सानीको पाउडर, अदुवा लसुनको पेस्ट साथै नुनलाई राखी राम्रोसँग चलाउने अनि मन्द आँचमा तरकारीमा भएको पानी नसुकिन्जेलसम्म छोपेर पकाउनेछु। त्यसपछि चप गरेको टोमेटो राखी एकछिन चलाई त्यसमा पानी राखी लगभग 10 मिनट छोपेर राखेर पकाउँदा पानी सुकेर बाक्लो ग्रेभी हुन्छ र यो तरकारी पनि तयार हुन्छ।
त्यसपछि मैले सलादको रूपमा काँक्रो, गाजर र प्याजलाई लिएको छु। वास, पिल, रिवास गरी काँक्रो गाजरलाई ओभल सेपमा काट्नुको साथै अनियनलाई रिङ बनाएको छु। धेरै चलन चल्तीमा नेपाली सलादमा काँक्रो, मुला, गाजर, बन्दा, प्याज साथै गोलभेडाको प्रयोग गरिन्छ। त्यसपछि मैले म्याच स्टिक पोट्याटो बनाउँदैछु। आलुलाई वास, पिल, रिवास गरी जुलियन सेपमा काट्नुपर्छ। साथै आलुलाई काट्दा जहिले पनि पानीमा डुबाएर राख्नुपर्छ। नगरेमा लामो समय बाहिर रहेमा स्टार्च भेजिटेबलहरू अक्सिजनको कन्ट्याक्टमा आउन साथ खैरो कालो हुन्छ। भेजिटेबल कटिङ सम्बन्धी विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने मेरो पुरानो भिडियोहरू हेर्न सक्नुहुनेछ। म्याच स्टिक पोट्याटोलाई अब म डिप फ्राइङ गर्न गइरहेको छु। तेलमा सबै आलु डुब्ने गरी तेल राखेर तातिसकेपछि मेथीको दाना राखी झानेको छु। त्यसपछि म्याच स्टिक पोट्याटोलाई तेलमा राखी फ्राइङ गरेको छु। सिजनिङमा बेसार, नुन साथै जुलियन जिन्जरलाई काटेर मैले यसमा इभनली मिक्स गरेको छु। यो सबै पकाउनको लागि 10 मिनटको हाराहारीमा हामी सबै कुराहरू पकाउन सकिन्छ। यसको कन्सिस्टेन्सी बाक्लो पातलो आफ्नो इच्छा अनुसार व्यवस्थापन गर्न सकिन्छ। यसपछि मैले मासको दाललाई जिम्मुले झान्न लागिरहेको छु। यसलाई घिउमा राखेर अलिकति गाढा खैरो भइन्जेल फ्राई गरेर दालमा झान्दा दालको स्वाद एकदम बढ्छ। जिम्मु भनेको प्याज प्रजातिको सुक्खा गरेर राखेको हर्ब्स हो। अब म खसीको मासु पकाउन लागिरहेको छु। यसको लागि प्रेसर कुकर प्रयोग गरेको छु। प्रेसर कुकरमा पकाउँदा समयलाई बचत गर्न सकिन्छ। कुकरमा तेल राखी मध्यम आँचमा तेल तातिसकेपछि सिनामन स्टिक, क्लभ्स, बे लिफ साथै ग्रिन कार्डमम राखी फ्लेभर रिलिज नभइन्जेलसम्म राखेर चलाउनु पर्छ। त्यसपछि स्लाइस गरेको प्याजलाई राखी गोल्डन कलर नभइन्जेलसम्म चलाउनु पर्छ। सबै फ्लेभर रिलिज भइसकेपछि खसीको मासु राखी राम्रोसँग चलाउनु पर्छ। त्यसपछि बेसार, नुन राखी राम्रोसँग मिक्स गर्नुपर्छ। नुनले मिटमा भएको मोइस्चरलाई सुकाउन मद्दत गर्छ। त्यसपछि क्युमिन, कोरिएन्डर पाउडर, गरम मसाला साथै अदुवा लसुनको पेस्ट राखी केही बेर पकाउनु पर्छ। त्यसपछि अन्तिममा चप टोमेटो राखी चलाई कन्सिस्टेन्सी कस्तो चाहिने हो त्यही अनुसार पकाइन्छ। मैले यहाँ थोरै ग्रेभी स्टाइलको मटन करी बनाउँदैछु, त्यही भएर थोरै पानी राखी कमसेकम 4 सिटी लगाउनेछु। त्यसपछि चिकनलाई फ्राई गर्न गइरहेको छु। यसको लागि नुन, बेसार, जिरा, धनियाँको साथै खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट साथै लेमन जुस राखी म्यारिनेसन गरेको छु र अघि पोट्याटो फ्राई गरेको तेलमा चिकनलाई राखी डिप फ्राइङ गरेको छु।
त्यसपछि मैले पापडलाई बल सेपमा डिजाइन गरेको छु। त्यसपछि म गोलभेडाको अचार बनाउन लागिरहेको छु। गोलभेडा, हरियो खुर्सानीलाई झिरमा राखी डाइरेक्ट आगोमा पोलेको छु। गोलभेडालाई चारैतिर राम्रोसँग पोलिएपछि मैले यसलाई सिलौटोमा राखी पिस्नेछु। यसमा थप नुन, लसुन, कागतीको रस साथै टिमुरको धुलो राखी गोलभेडाको अचार बनाउन सकिन्छ। स्टोन ग्राइन्डर साधारणतया नेपाली भान्सामा तरकारी पकाउँदा मसला, अदुवा, लसुन, खुर्सानी साथै अचार बनाउँदा गोलभेडालाई पिस्न प्रयोग गरिन्छ। किचन जतिसुकै आधुनिक भए पनि अझ यसको प्रचलन हटिसकेको छैन। र अन्तिममा प्रेसर कुकरमा सबैभन्दा पहिले भिजाएर राखेको चामललाई लगभग 1.5 गुणा पानी राखी एक सिटी लगाउँदा भात पनि राम्रोसँग पकाउन सकिन्छ। एकचोटि मैले माथि सबै उल्लेख गरेको खानेकुराहरू पकाएर राखेको छु, एकचोटि चेक गरौँ है त। माथि उल्लेखित सबै खानाहरू साधारण नेपालीको भान्सामा सधैँ नपाके पनि साधारणतया दाल भात, तरकारी र अचार नेपालीहरूको भान्सामा सधैँ नै पाक्छ, जुन डेली बिहान र बेलुका खाने गरिन्छ, जुन खानामा कार्बोहाइड्रेट, प्रोटिन र फाइबर भरपुर मात्रामा पाइन्छ। अब म खानालाई प्लेटिङ गर्न गइरहेको छु। यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, साथै लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा नयाँ डिस सहित आउनेछु। तबसम्मको लागि कुलिनरी आर्ट्स कुकिङ च्यानल हेर्दै गर्नुहोला। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते एन्ड बाई बाई।